उसको नेचर, प्रवृत्ति, सोच जुन चाहिँ थिङ्किङ छ, त्यो थिङ्किङलाई चाहिँ मैले उसको चिन्तनलाई जो चाहिँ मैले चाहिँ विरोध गरेको। उसले भनेर आएको कि हामी 5 करोड यो सरकारलाई कमाउँछौँ, यो सरकारलाई के गर्छु भनेको थियो नि, हस्ताक्षर गरेर कहाँ गरेको थियो, कसले गरेको थियो हस्ताक्षर? ग्यानेन्द्र शाहीको इन्टेन्सन भनेको के हो भने ऊ आफू बन्ने इन्टेन्सन छ। बालुवाटारमा उसको चाहिँ छिर्ने ठुलो सपना पनि छ। रात दिनै निद्रा लाग्दैन बिचरालाई। जसरी ऊ चाहिँ मिडियामा अहिले चाहिँ जसरी आफूलाई ठुलो चाहिँ भएर जसरी चाहिँ मिडियामा आएर चाहिँ एउटा चाहिँ मै हो भन्ने खालको उसको चिन्तन छ, त्यसरी तिनी कोल्याप्स हुनेछौ। म इक्जाम्पल पुन्य गौतमको दिन्छु।
तपाईँलाई डर लाग्दैन भोलि तपाईँमाथि पनि हातपात होला कि भन्ने?
ए सर, मान्छे जन्मिनलाई एक दिन जन्मिन्छ, एक दिन मर्छ, यो युनिभर्सल ट्रुथ, यो साइन्टिस्टले पनि भन्छ।
दर्शकवृन्दहरू, आज हामीसँग समसामयिक राजनीतिक विश्लेषण गर्नको लागि लामो समयदेखि नेपाली राजनीतिमा कलम चलाउँदै आउनुभएका एकजना लेखक हामीसँग हुनुहुन्छ, मँगल थापाजी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुरलाई, नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
आराम हजुर।
एज अ पोलिटिकल राइटर होइन, पोलिटिकल राइटर पनि तपाईँ पोलिटिक्सको स्टुडेन्ट पनि, पोलिटिक्समा मास्टर्स गर्नुभएको छ है?
मैले चाहिँ मेरो चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मैले एमए इङ्ग्लिस र एमए पोलिटिकल साइन्समा मास्टर गरेको छु। त्यसका साथसाथै मैले देशको राजनीतिको चाहिँ बारेमा पनि केही आफ्नो विगतका दिन, विगत एक वर्षदेखि आफ्नो कलम चलाउँदै आइरहेको छु, जुन मेरो लेख आर्टिकलहरू काठमाडौँ पोस्ट, हिमालयन पोस्ट र रिपब्लिकामा छापिएका छन्। अनि अहिलेको राजनीति हेर्ने हो भने तपाईँ वर्तमान अहिलेको चाहिँ पोलिटिक्सको कुरा गर्ने हो भने अहिले देशमा चाहिँ अहिलेको गभर्मेन्टको चाहिँ आलोचना भइरहँदाखेरि मैले विभिन्न किसिमका मिडिया युट्युबहरूमा हेर्ने गर्छु होइन। सरकारले राम्रो काम गरेन भनेर जुन किसिमका अहिले एउटा अभियानको नाउँमा आफैलाई चाहिँ अलिकति देशको पुरै ठेक्का म लिन्छु होइन, चाहिँ अहिलेको चाहिँ राजनीतिले चाहिँ केही गरेन, के अरे अहिलेको सरकारको मात्र आलोचना मात्र गरेर देश विकास हुँदैन भन्ने म यो मिडिया मार्फत, तपाईँको पिएनपी मिडिया मार्फत हेरिरहनुभएका आम तमाम श्रोताहरूलाई म के भन्न चाहन्छु भने अहिलेको सरकारलाई गाली गरेर मात्र देश कसैले बन्छ होइन, त्यो किसिमको कसैको सोच, थिङ्किङ छ, चिन्तन छ भनेर यो चिन्तनलाई म तपाईँलाई यो चिन्तन नराखिदिनु हुन म यो युट्युब मार्फत, यो मिडिया मार्फत म सबैलाई हार्दिक अनुरोध गर्दछु।
आफ्नो सन्देश पनि अगाडि नै।
हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने।